नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मुगु काठमाडौँ संरक्षण समन्वय समितिका अध्यक्ष धर्मराज बुढा।
त्यसको निम्ति कस्तो किसिमको कृषि लिने हो, किसानको मन कसरी जित्ने हो, मजदुरको साथ कसरी लिने हो, बुद्धिजीवी समुदाय, चाहे शिक्षकहरू हुन्, चाहे प्राध्यापकहरू हुन्, चाहे युवा विद्यार्थीहरू हुन्, चाहे महिलाहरू हुन्, आदिवासी जनजातिहरू हुन्, मुस्लिमहरू हुन्, चाहे मधेसी समुदायतिर हुन्, थारू समुदायतिर हुन्, मेचीदेखि महाकालीसम्मका अल्पसङ्ख्यक समुदायतिर हुन्, यी सबैको हितलाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ।
आजको यो विशाल प्रदर्शनमा हामी यो भृकुटी मण्डपमा प्रदर्शन गर्ने क्रममा हाम्रो यो विशेष गरेर कार्यक्रम त राजावादी र हामीले एउटा मरेर लास फालिसकेको राजालाई फेरि बिउत्याउँछौँ भन्ने एउटा दिवा सपना देखेर आउँदै गरेको राजावादी र ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहलाई र एउटा माफिया, एउटा बिजनेसम्यान दुर्गा प्रसाईको विरुद्धलाई उहाँलाई चेतावनी दिनको लागि र हाम्रो एउटा खबरदारी दिनको लागि र एउटा दुई तिहाईको दम्बको सरकार नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको दुई तिहाईको नालायक सरकार र नाजायज सरकारलाई एउटा खबरदारी सर उहाँलाई हामी आज चेतावनी दिनलाई आजको यो विशाल सभाबाटै आज सरकारले पनि चेतावनी सहितलाई उहाँले पनि केही सोच्नु पर्छ।
हामी हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छौँ र हामीले आफ्नो समयमा राम्रो काम गरेर देखाएका छौँ। चुनौतीका साथ भन्न चाहन्छु म, नेपालको राजनीतिक इतिहासमा हामीले खेलेका भूमिकाहरू एक एक भूमिकाको बारेमा चुनौतीका साथ भन्न चाहन्छौँ। देशको हितलाई केन्द्रबिन्दुमा राखेर, जनताको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, परिवर्तनको सोचलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढेका छौँ।
राजावादी र यहाँभन्दा पछाडि अब रोडमा आएर यस्ता कराउने, हामी राजा आउँछौँ, राजा ल्याउँछौँ, हामी नारायणहिटीलाई बसाल्छौँ भन्ने एउटा दिवा सपनालाई अन्त्य गर्नको लागि Nepal Communist Party, Nepal Communist Party एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी विप्लवको हाम्रो एउटा संयुक्त आजको विशाल सभालाई हामीले ठुलो योलाई आजको विश्वले र नेपालमा आज एउटा ठुलो मूल्यका साथ सरकारले पनि ध्यान आकर्षण गर्न चाहन्छ र गराउन चाहन्छौँ र राजावादी विरुद्धलाई पनि हामी एउटा चेतावनीको रूपमा अब यहाँभन्दा पछाडि रोडमा आएर हामी राजा ल्याउँछौँ भन्ने एउटा दिवा सपनालाई अन्त्य गर्नको लागि आजको एउटा विशाल सभालाई उपस्थित जनाउँदै हस्त धन्यवाद।
अहिले पनि हामी भनिरहेका छौँ, समाजवादमा देशलाई लिएर जाने बाहेक अर्को विकल्प छैन। अहिले हामीले संविधान बनायौँ, त्यो संविधान बनाउँदाखेरि अधिकार जनतालाई दिएका छौँ। त्यो अधिकार दिएको कुरालाई लागू गर्न सकिएको छैन। त्यो लागू गर्नका लागि पनि सरकारमा बसेका मान्छेहरूमा त्यस्तै किसिमको सङ्कल्प चाहिन्छ, अनुरूपको योजना चाहिन्छ। तर अहिले के छ भने कसरी हुन्छ लुट्ने, कसरी हुन्छ भ्रष्टाचारले चुस्ने, जनतालाई पीडा दिने, यो बाहेक अरू केही पनि छैन। जुनसुकै ठाउँमा जानुहोस्, जुनसुकै क्षेत्रमा जानुहोस्।